दर्शकबिन नमस्कार, चौलानी भिडियोमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बरू प्रसाद निरौला चारित्रिक विवादमा मुछिएका छन्। उनले आफ्नो सरकारी क्वार्टरमा एक महिलासँग अनैतिक कार्य गरेको भिडियो सार्वजनिक भएको छ। रक्सीले टिल भएकी महिला निरौलाको क्वार्टर भित्रबाटै टिकटक लाइभमा बसेकी थिइन्। उनले त्यहाँ आएका प्रतिक्रियाहरूको जवाब समेत दिएकी छन्। त्यसक्रममा प्रशासकीय अधिकृत निरौलाले उनलाई स्पर्श र चुम्बन गरेको भिडियोमा देखिन्छ। उनीहरूको संवादले अन्तरङ्ग सम्बन्धमा छन् भन्ने अनुमान गर्न सकिन्छ। उनले म हस्बेन्डसँग छु भनेको पनि सुनिन्छ। यद्यपि उनीहरू पति पत्नी होइनन्। दमक घर भएका प्रमुख प्रशासकीय अधिकृत निरौला विवाहित र सन्तानका बाबु हुन्। उनका श्रीमती र छोराछोरी काठमाडौँमा बस्छन्। श्रीमती पनि उपसचिव हुन्। भिडियोकी महिला भने डिभोर्सी भएको बुझिएको छ। स्रोतका अनुसार उनी स्थानीय एक व्यवसायीको पूर्व पत्नी हुन्। दमक नगरपालिकाका प्रवक्ता धर्मप्रसाद दाहालले भिडियोमा देखिएका व्यक्ति नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निरौला नै भएको पुष्टि गरेका छन्। छानबिन गरी प्रमाणित भए कारबाही गरिने उहाँले बताउनुभयो। भिडियोले दमक नगरपालिकाकै बदनाम भएको दाहालको भनाइरहेको छ। भिडियो देखिएको कोठा दमक नगरपालिकाले उपलब्ध गराएको निरौलाको सरकारी क्वार्टर भएको नगरपालिकाका कर्मचारीले बताएका छन्। निरौलाले भने यो भिडियो काठमाडौँको भएको दावी गरेका छन्। चौलानी खबरसँगको कुराकानीमा उनले काठमाडौँमा जन्मदिन मनाउँदाको भिडियो भएको बताउनुभयो। उनले धेरैजनाको समूहमा खिचिएको भिडियो कसरी बाहिरियो भनेर आफू पनि अचम्मित बनेको उल्लेख गरेका छन्। यसैबीच भिडियो सार्वजनिक भएपछि निरौलाले प्रमाण नष्ट गर्न कोठाको रङरोगन सुरु गरेका छन्। उनले नगरपालिका परिसरमा रहेको क्वार्टरमा आइतबार बिहानैबाट रङरोगन सुरु गरेका हुन्। घटना बाहिरिएपछि छानबिन हुने डरले उनले प्रमाण नष्ट गर्नका लागि क्वार्टर स्थित बेडरुमको रङ परिवर्तन गरेको स्रोतले बताएको छ। पहिलेको हरियो रङ बदलेर उनले पहेँलो रङ दल्न लगाएका छन्। निरौलाले भने क्वार्टरभित्र बेडरुमको रङरोगन गर्नु संयोग मात्र भएको बताएका छन्।
दर्ता गर्नुपर्छ रे बुढो।
म गर्छु त बेटा, गरिदिइहाल्छु नि, सुरु गर्दा नपुग्छ। के गर्ने भन, त्यति मात्रै गर्ने भन त।
मलाई पिरो अमिलो मैले के बनायो?
अब तल भुइँ पर्छ।
नै। न बाबा।
बेटा आइसक्यो।
यो दीपक सेवन भनेको को हो? दीपक सेवन भनेको को हो चाहिँ तिमी?